सर मलाई बचाउनु।
64 वर्षको उमेरमा श्रीमतीले छोडेर गएपछि 11 वर्षका जुम्लिया छोरा र 71 वर्षीय बुबाको यस्तो बिचल्ली। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिखेधारा भन्ने ठाउँमा छु। उहाँ बुबाले 30 वर्षको उमेरमा विवाह गर्नुभयो। 35 वर्षमा उहाँको श्रीमतीले छाडेर जानुभयो। पछि फेरि 50 वर्षको उमेरमा विवाह गर्नुभयो। विवाह गर्दा दुई छोरा लिएर श्रीमती आउनुभएको थियो। पछि ल्याएका दुई छोरा छोड्नुभयो, यहाँ जन्मेका दुई छोरा लिएर जानुभयो, त्यो पनि 64 वर्षको उमेरमा।
यस्तो भयो कि मेरा दुई माना छोराछोरी लिएर गई, अरू एउटी छोरी एउटा छोरो लिएर गई।
हजुर,
अब दुई भाइ छोरा उहाँको यहाँ छोडी पालेँ, हुर्काएँ, साट
उहाँले साट्नुभयो, ल्याएका दुई छोरा यहीँ छोड्नुभयो, फेरि तपाईँसँग जन्मेका छोरा र छोरी लिएर जानुभयो।
लै लिएर गएँ।
अहिले बुबा 71 वर्षको हुनुभयो। बुबाको घरमा खाने केही पनि छैन। भएका छोरामध्ये एक छोरा निमोनिया भएको छ। उनी हिँड्न सक्दैनन्, उनलाई दम भएको छ। तिमीलाई के भएको छ?
हुन्छ।
हिँड्न सक्दैनौ, दम भएको तिमीलाई हो? के हुन्छ भन त?
सासो लोग्छ।
हिँड्दाखेरि पनि उहाँको आवाज घर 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 गरिरहेछ, आवाज आइरहेछ।
के
घाँटीमा के भएको यो?
महिला हो भन्न।
मैले
नुहाउँदैनौ तिमीले? किन?
सन्चो छैन।
ए, निमोनिया छ, पुरै शरीरभरि मैल हो है यो। उहाँले नुहाउनुहुन्न किनकि निमोनिया हुन्छ भनेर उहाँले नुहाउनुहुन्न। तर बाबु नुहाउनु पर्छ नि, तातो पानी तता नुहाउनु पर्छ है, फेरि यसले त अर्को रोग आउँछ फेरि। हामी उनै बुबा र दुई छोरासँग केही कुराकानी गर्नेछौँ। भने
मेरो छोरो बचाइदिनु जसरी हो। मैले सबै डाक्टरलाई देखाएँ, देखाउँदाखेरि आयुर्वेदिक देखाएँ, हरेक देखाएँ, मेरो अन्नपूर्ण सम्पत्ति सकियो छैन, मेरो केही उपाय, मेरो उपाय छैन, मेरो केही बेचम पनि छैन, मेरो छोट बारी छेउ टुप्पो बेचम पनि छैन।
हजुर
अब एउटा बुग्रो बेचेर कहाँ जाऊँ म, कहाँ जाऊँ अब हेर्नु पऱ्यो, यस्तै बिचा परेर रुम्की खाछौँ भन्ने दुइटा केटा आएर बसेको छु, पालेको छु। मैले के गरौँ?
बुबा नमस्ते, तपाईँको नाम?
मेरो नाम पूर्णराम, पूर्णराम कुँवर।
पुनराम कुँवर।
कुँवर।
बाबु तिम्रो नाम?
मेरो नाम कमल,
कमल कुँवर। कति वर्षको भयो?
12 वर्षको।
12 वर्षको?
11।
11 वर्षको। तिम्रो नाम के?
कान्ते कान्ते कुँवर, कान्ते कुँवर।
कान्ते? कान्ते कान्ते कुँवर। तिमी यो बिरामी भएको? तिमीलाई के भएको छ?
हुन्छ।
हिँड्न सक्दैनौ, दम भएको तिमीलाई हो? के हुन्छ भन त?
सासो लोग्छ।
हिँड्दाखेरि पनि उहाँको आवाज घर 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 गरिरहेछ, आवाज आइरहेछ।
के
घाँटीमा के भएको यो?
महिला हो भन्न।
मैले
नुहाउँदैनौ तिमीले? किन?
सन्चो छैन।
ए, निमोनिया छ। निमोनिया कारणले तिमीले नुहाएका छैनौ है। तर नुहाउनु पर्छ नि बाबु, हेर त यस्तो पुरै कालै छ मैल त। अनि बुबा तपाईँले पहिलो विवाह गर्नुभयो, पहिलो श्रीमती छोडेर जानुभयो, दोस्रो फेरि विवाह गर्नुभयो, उहाँले छोडेर जानुभयो।
गरेँ, जानु गएँ। गएपछि यस्तो भयो कि मेरा दुई माना छोराछोरी लिएर गई, अरू एउटी छोरी एउटा छोरो लिएर गई।
हजुर,
अब दुई भाइ छोरा उहाँको यहाँ छोडी पालेँ, हुर्काएँ, साट
उहाँले साट्नुभयो, ल्याएका दुई छोरा यहीँ छोड्नुभयो, फेरि तपाईँसँग जन्मेका छोरा र छोरी लिएर जानुभयो।
लै लिएर गएँ।
लगेपछि केही कन्ट्याक्ट फोन सोन कहाँ जानुभयो केही थाहा छ तपाईँलाई?
छैन छैन यी पुर्कुट पुर्कुट the
पुर्कोट जानुभएको छ, phone सोन केही पनि भएको छैन।
भएको छैन।
अनि अब छोरा पनि सानै छन्, बिरामी छन्, अब तपाईँले कसरी पाल्नु भएको छ छोराहरूलाई?
के गरौँ, दुःख सुख गरेर हलो सलो सोचेर यसो उसो गरेर पनि पालेको छु, पालेको थिएँ। अब त अब नसक्ने अवस्था भयो, बुढो भइयो, 70 भइयो।
हजुर, हामी यो जुन तपाईँको गाउँ पारिपट्टि अर्घाँची सहयोग बुझाउन आएका थियौँ।
हजुर हजुर हजुर।
नेत्र पाण्डे दाइले त्यो घरमा जानु पर्यो, त्यहाँ एकदम बिचल्ली छ, दुईवटा छोरा साना छन्, जुन तपाईँले चाहिँ अरूको काम गरेर छोराहरू पाल्नु भएको छ भन्ने सुन्यौँ र हामी आएका छौँ। तपाईँले के काम गर्नुहुन्छ बुवा?
ए म त के काम गर्ने, यही हो, कोही हलो जोत्ने, कोही दाउरा काट्ने, कोही अब त्यही हो काम।
बसेर कुरा गरौँ न, बसौँ न है।
कर्मी काम पनि मेरो छैन।
हजुर हजुर
हजुर, मैले कर्मी काम पनि गर्छु, गर्न त भाइ साथीसित गर्छु, तर अब सक्दिनँ, सकिन्न।
हजुर। सक्नुहुन्न।
अब 70-80 पुगेपछि कहाँबाट सकिन्छ?
71 वर्षको हुनुभयो तपाईँ। कति साले तपाईँ?
71 भयो, 6 साले
6 साले भनेपछि तपाईँ 71 वर्ष हुनुभयो।
ए भइयो भइयो, यो त जाना जान।
अनि छोराहरूलाई के पढाउने केही के गर्नुभएको छ
पढाउनु त पढाएकै छु नि, अब पढाउनु त लगाइदिएको छु स्कुलमा, अब यिनीहरूले जानु। अब 5 वर्षबाट लगाइदिएको यही भुसकता स्कुलमा हो, सरहरू त्यहीँ छन्।
है? हजुर हजुर।
अब यी छुट्टी भयो, यी यस्तो भयो, अब भएर यी बसिआने, अब यी बादर भयो, भएको छैन।
यो छोरालाई त केही पनि भएको छैन, उसलाई यो बिरामी भएको।
यसलाई केही यही हो एक नम्बर बिमारी यही हो।
बाबु तिमी हिँड्न सक्दैनौ है, अलि यता आऊ न, तिमी हिँड्न सक्दैनौ है। एकछिन माथि देखाउ त यो कपडा टी सर्ट,
छैन,
यसो यता देखाइदिनु होला।
अब रातै छ
पुरै शरीरभरि मैल भयो यो। उहाँले नुहाउनु हुन्न किनकि निमोनिया हुन्छ भनेर उहाँले नुहाउनु हुन्न। तर बाबु नुहाउनु पर्छ नि, तातो पानी तता नुहाउनु पर्छ है, फेरि यसले त अर्को रोग आउँछ फेरि है, नुहाउनु पर्छ है तल झार। अनि तिमी हिँड्नै सक्दैनौ, तिमी
जा के गर्छ, के गर्छ,
हिँड्नै सक्दैनौ है। त्यो त घाँटीबाट आवाज आइरहेछ।
एकदम घाँटीमा छ यसको आवाज।
तपाईँले उहाँलाई उपचार गर्न कतै लानु भएन?
लोय आम्दा पुऱ्याएँ बटोल, डाक्टरले धम्की भन्छ।
ए के भन्नुभयो डाक्टरले? उपचार गरेर ठिक हुन्छ भन्नुभएको छ कि?
यहीँ छन् नि कागजपत्र छन्, दबाई खाँदैछ।
ए औषधि खाइरहनु भएको छ।
अँ
उहाँलाई उपचार सम्भव छ कि छैन? जस्तो अब पैसा भयो भने राम्रो ठाउँमा लग्यो भने उहाँ ठिक हुनुहुन्छ कि हुनुहुन्न?
खै मैले त भन्न सक्दिनँ। यही तङमासमा पनि लगेर आयुर्वेदिकले 20,000 रुपियाँ सक्यो आयुर्वेदिक, त्यसले पनि बचाएको छ, ऊ हुन्न यस्तै भएर।
हजुर हजुर हजुर
फेरि त्यहाँबाट आम्दा पुऱ्याएँ, मैले हाजिरा गरेर कमाएर आम्दा पुऱ्याएँ, आम्दा पुऱ्याएर धम्की भन्नु मेरो छोरो बचाइदिनु जसरी हो।
हजुर भने
मैले सबै डाक्टरलाई देखाएँ, देखाउँदाखेरि आयुर्वेदिक देखाएँ, हरेक देखाएँ, मेरो अन्नपूर्ण सम्पत्ति सकियो।
हजुर। तपाईँसँग सम्पत्ति केही पनि छैन अब।
भए पनि अब त्यो जीवन कसैले खाने हुन्छ, अब बनाउनलाई अब अरू सम्पत्ति के छ? छैन।
तपाईँलाई पक्कै पनि छोरो निको भए हुन्थ्यो, सन्चो भए हुन्थ्यो।
दुईवटा तिनवटा भैँसी पालेँ, बेचेँ, यसैले सक्यो, डाक्टरहरूले खाइदिए, अरू मेरो उपाय भएन।
हजुर।
मेरो उपाय उसैलाई सकियो।
भैँसी बेचेको पैसा पनि उपचारमै सकियो।
अब किनेर खाने यो महँगाई
अब छोरालाई उपचार गरौँ भने तपाईँसँग पैसा एक रुपियाँ छैन।
छैन, छैन। मेरो केही उपाय, मेरो उपाय छैन। मेरो केही बेचम पनि छैन, मेरो बारी छेउ टुप्पो बेचम पनि छैन। अब एउटा बुग्रो बेचेर कहाँ जाऊँ म, कहाँ जाऊँ? अब हेर्नु पऱ्यो, यस्तै बिचा परेर रुम्की खाछौँ भन्ने दुइटा केटा आएर बसेको छु, पालेको छु। अब मैले के गरौँ, अब के गरौँ? त्यो अब भएको कमाएको यिनीहरूलाई गोजा पनि किनेर बिस्कुट सिस्कुट ज्यालाएर पनि पाल्नै पऱ्यो, पाल्नै पऱ्यो, रुनै पऱ्यो, आफूलाई पनि एक माड खानै पऱ्यो, चल्नु पऱ्यो।
हजुर। घर पनि भत्किन लागेको रहेछ, पछाडिपट्टि
घर पनि भत्कन लाग्यो, कर्मीलाई कजाउने हो भने अहिले भन्नु पऱ्यो भन्छन्। अब लगभग 8,000 ए 800 900 हाजिरा भन्छन्, पैसा पनि छैन।
पैसा पनि छैन कजाउनलाई।
आफूलाई कमाउने भन्नु पऱ्यो, उपाय पनि छैन, सकिन्न। अब बुढो भइयो, उपाय भएन। अब सबै सबै पानी बोक्ने, दाउरो कोर्ने जम्मै जम्मै मेरै पालेको छु।
अनि खाना बनाउने सबै तपाईँले हो, तपाईँले छोरालाई पाल्नु भएको छ।
अब नपालेर के गरौँ? दिनभरि खेल्न जान्छन्, उफ्रन्छन्।
ए तपाईँको श्रीमती यहाँ भइदिएको भए त छोराको हेरचाह गर्नुहुन्थ्यो होला, ख्याल गर्नुहुन्थ्यो होला।
हुन्थ्यो हुन्थ्यो गर्ने। अब खेतीपाती गर्छु, बारीमा उब्जन्छ, उब्जेर पनि सडेर जान्छ, न केलाएर खान सक्छु, न पऱ्यो भुटेर खान सक्छु, त्यही पकाएर खोले खाने गरेर यिनी केटा पालेको छु।
हजुर।
आपात भयो,
बाबु तिमी कतिमा पढ्छौ?
मैले दुईमा।
दुईमा पढ्छौ। तिमी दाइ कि भाइ?
म दाइ।
अनि भाइलाई के के हुन्छ भाइलाई भन त?
घाँटी दुख्छ, कहिले रातिमा के के गर्छ,
सुत्न दिन्न,
सुत्न दिन्न।
सुत्न दिन्नन् है।
दिन्न, अलि अलि टाढो बोल,
अनि तिमी कहाँ पढ्छौ?
म भुसकता।
उसका त। अनि तिम्रो मम्मी त हुनुहुन्न तिमीसँग, बुबाले पाल्नु भएको छ। पछि गएर तिमी के बन्ने हो त?
जे नि भन्न पाइयो।
हुन्छ नि म भर्ती हुन्छु, म डाक्टर बन्छु, यताउति हुन्छ नि, के बन्ने छ तिम्रो इच्छा?
भन भन फटाफट बोल।
के भन्ने इच्छा छ भन त? भन त, के थाहा छैन है? थाहा छैन? तिमी के बन्ने पछि गएर?
भन्
के भन्ने मन छ भन त?
थाहा छैन।
के थाहा छैन है? होला नि केही त, भन त भन। तिमी त गीत गाउँछौ त, तिमी गायक बन्ने हो? गीत गाउन जानेछौ? जानेछौ? दाइले गीत गाउँछ? तिमी के भन्ने भन त पछि गएर? थाहा छैन है। पक्कै पनि तिमी टेन्सन नगर, तिमीलाई केही सहयोग उठ्नेछ र तिमीलाई हामी उपचार गर्नेछौँ।
भन भन, खतम भयो। यो त मोटो, यसलाई जितिएको थियो जन्म त पहिले
यो कहिलेदेखि यस्तो भएको खास?
यही बाटो खोलेपछि
भने कति वर्ष भयो?
अहिले भयो 5ले अब 11 छन् के अरे,
भने 5 वर्षसम्म ठिक थियो, 6 वर्ष भयो यस्तो भएको।
6 वर्ष भयो।
उहाँको आवाज पनि घाँटीबाट आइरहेको रहेछ है।
त्यही हो। यो झाम्टेबाट उठेको हो।
झाम्टे भन्नाले कस्तो?
ए यहीको रुवाका छौँ,
अखुवाडा। अखुवाडा।
अखु? के अखु भन्ने? खाने अखु?
कोहेर कोहेर ए होइन, यो खाए यहाँ थियो धुलो उखु यही बाटो खोल्दाखेरि यहीबाट झाम्टे उठ्यो यिनलाई।
त्यसमा लडेका नि? अखु खाएर निमोनिया भएको? उखु खाएर त्यस्तो भएको?
अब
उखु खाएपछि रुगा खोकी लाग्यो, त्यसपछि निमोनिया भयो, यस्तो भयो।
भयो भयो त्यो भएन भएन। यो भुसकताको के अरे अब पहिलाको डाक्टर
तपाईँको भित्र पनि खानेकुरा केही रहेनछ बुवा।
छैन
अब काम के गर्नुहुन्छ तपाईँले? काम
कि पनि यही बारी आएको के गर्ने त, नपालेर के गर्नु?
कसरी पाल्नुपर्छ छोराहरूलाई?
जसरी पाले पाल्ने, नबोकेपछि भयो नि। अब जसो हुन्छ, अब जसरी त अब म ज्यान हाल्न सकिन्न, मर्न सकिन्न।
हजुर,
अब यस्तै आएको छ जमाना, अब के भनौँ,
अहिले त कोरोना भाइरस भन्ने रोग आएको छ,
आएको छ गर्दाखेरिमा झन् आपत,
बाहिर कतै नहिँड्नु होला। अब फेरि तपाईँलाई फेरि अब बाहिर नहिँड्ने फेरि अब चुलै बोल्दैन,
खानु छैन, कुरै केही मिल्दैन, नुन पनि पाइन्न,
गाह्रो छ तपाईँलाई।
कुरै न कुरै गरेर साध्यै छैन, साध्यै छैन। अब
तपाईँ हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिएर बोल्नु भएको छ, पक्कै पनि तपाईँको मनमा धेरै पीडा छ बुवा।
के छ भएर के गरौँ, गरेर यस्तै हो त जिन्दगी। अब जिन्दगी भोग्दै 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 आउँदाखेरि अब मर्ने बेला यस्तै भयो, देख्न परेको छ जमाना।
हजुर,
अब मैले के भनौँ, अब यही अब त्यही भएर यो एउटा सङ्घ यिनी दुइटा केटा पालेको छु, जसका हुन् आफ्ना हुन् कि अर्काका हुन्, अब के गरौँ, मलाई त त्यही
तपाईँले बिहे गर्दाखेरि यो बच्चाहरू पेटमा थिए कि कस्तो थियो?
पेटीमै होछन् भनौँ। अब भनौँ 8 महिना जन्मेका हुन्, अब मैले के भनौँ, अब थिएन थिएन
ए तपाईँलाई थाहा थिएन? ए तपाईँलाई थाहा थिएन? तपाईँले बिहा गरेको 8 महिनामा छोराहरू जन्मिए, फेरि यहाँ आएको, फेरि जन्मिए र
जन्मे, फेरि जन्मे, 10 महिना जन्मे गए, लिएर गए, 5मा लै उसले पनि
4 वर्षपछि भन्नाले लिएर जानुभयो। 5 वर्ष हुँदाखेरि छोराछोरी लानुभयो, छोरा यहीँ छोड्नुभयो।
लै यिनी छोडी, अब यिनी स्कुलमा थिए, अब यी छोडी गई, अब यिनीलाई त पाल्नै पऱ्यो। ओत्रा जन्मे थिएन थिएन थिएन, उसले जाने
तपाईँसँग केही झगडा गर्नुहुन्थ्यो श्रीमतीले? किन छोड्नुभयो त त्यसो भए? तपाईँले ल पिट्ने झगडा गर्ने,
त्यो त कोही जिन्दगी
तपाईँले झगडा गर्ने पिट्ने गरेर त होइन,
त्यो मलाई सन्द गन्ध थिएन। म त पाल्पाको भन्नु पऱ्यो, अझ पानीको म त काममा थिएँ।
पाल्पा हुनुहुन्थ्यो,
पाल्पामै यो पानीको यिनी धारा यो यिनी उमा थिएँ, त्यो पनि गयो नोकरी, के गर्नु
तपाईँ घरमा हुनुहुन्थेन त्यही बेलामा जानुभयो। त्यसपछि खोज्ने यताउति कता गयो भन्ने केही माइततिर खोज्ने केही गर्नु भएन।
गइनँ। अब भाइले लिएर गयो माइती, माइत खोज्न गए भेटिन्छ, त्यही छ यही यही
अब आए ल्याउने कि नल्याउने? यदि आउनुभयो भने म मेरो बुढासिम जान्छु उहीँ बस्छु भन्नुभयो भने के ल्याउने कि नल्याउने?
त्यसरी अलि हुन मिल्दैन।
अब नल्याउने।
न मेरा केटाकेटी त आउँछन्, जरुर आउँछन्।
अब श्रीमती नल्याउने,
श्रीमती त किन चाहियो त्यस्ता,
नल्याउने। अनि तपाईँ त बुढो हुनुभयो बुबा, यदि कसैले तपाईँको छोरालाई म पाल्छु, म ठुलो बनाउँछु, राम्रो ठाउँमा राख्छु भन्ने भने छोरा दिने कि नदिने?
कसरी दिने?
कसैले तपाईँलाई?
अनि मैले कसरी दिने? यसो छ त अब सङ्घमा बाँधेर पाइदियो, दिउँ कसरी?
हजुर त्यही त। अब
त्यो कुरो त धेरै छ नि डिभाइड।
यो पक्कै पनि यो भिडियो हेरेपछि धेरैले कम फोन गर्नुहुन्छ, हामी त्यो बुबाको छोरा ल्याएर पाल्छौँ भन्ने धेरै हुनुहुन्छ पक्कै पनि।
छन् छन्।
हो, पाल्नुहुन्छ भन्नुहुन्छ। म त सोधेको नदिने छोरा चाहिँ माया लाग्छ एकदम।
कसरी दिने? होइन, पालियो, अर्काको भए पनि पालियो, माया लाग्यो, कसरी दिउँ म?
अब दिन सकिन्न।
अब कहाँ जाऊँ? यिनी त बोलाउनु त कराउनु त पाइयो।
तपाईँको आफ्नो आफ्नो भन्ने कोही पनि छैन छोरा बाहेक,
छैन छैन, आफ्नो त छैन, मेरो त यति हुन्।
तपाईँका दुई छोरा मात्रै हुन्।
दुई बहिनी छोरी छन्, त्यो अर्का छोरालाई अर्का छोराको त्यो तिनको माया गरेर त मलाई त भएन नि, तिनको मलाई त कोही ऊ पनि लाग्दैन नि।
हजुर,
अब यिनी जे भयो भने छोरो भनेर पालेर यो दुःख भोगेपछि त मलाई त त्यही हो नि,
तपाईँलाई तत्कालको लागि छोराको उपचार भइदिए हुन्थ्यो, छोरा निको भए हुन्थ्यो भन्ने छ तपाईँलाई?
त्यही भइदियो हुन्थ्यो भन्ने छ। हो मलाई त्यत्तिको।
हामी कोसिस गर्नेछौँ बुवा, कतैबाट सहयोग आयो भने छोराको उपचारको लागि खर्च जुटाउने कोसिस गर्नेछौँ र छोराको उपचार गराउनेछौँ।
ल अब
तपाईँलाई खानेकुरा पनि केही त्यस्तो रहेनछ धेरै है?
छैन, केही पनि छैन। यो जजालाई जुटाउने एउटा प्राण जुटाउने बुद्धि हजुर। अब के भनौँ मैले,
हुन्छ बुवा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला।
हजुर।
यति बेला रोग आएको छ कोरोना भाइरस भन्ने, बाहिर नहिँड्नु होला है। फेरि
हिँड्दिनँ, कहाँ हिँड्ने कहाँ हिँड्ने, अब घर अब भैँसी छ, अब बेहुनी तेरी यसै बस्छु कहाँ,
भैँसी पाल्नु भएको छ? भैँसी नि पाल्नु भएको छ?
तेरी मैले काट्छु।
घाँस कसले काट्छ? घाँस काट्ने तपाईँले, खाना पकाउने तपाईँले, भाँडा माझ्ने तपाईँले, सबै तपाईँले,
हो यो रे दिमाग, यो मगरले काम गर्दैन।
सबै काम गर्ने तपाईँले।
त्यही भएर बोल्दा रोगसी आयो त भन्छन् ल, मैले खान्छु के केही छ, नखाने होइन,
रक्सी खानु, तपाईँ रक्सी खानुहुन्छ?
खाएँ, खाने बेला खाएँ। अब आत्ता
आज खानु भएको छ कि नै? खानु भएको छैन। तपाईँको बोली चाहिँ यस्तै हो।
आत्ता आत्ता यी चामल बोकेर आएँ बटे।
तपाईँले ए आज तपाईँलाई ओडाले राहत दिएको थियो,
हो हो त्यसैमा गएको थिएन त्यसै।
ठिक छ। तपाईँलाई केही दिनलाई पुग्ने राहत त आज आएको छ। हामी यो सकिएपछि अथवा हामी केही दिनपछि आउनेछौँ, तपाईँलाई केही सामान लिएर आउनेछौँ, सम्भव भयो भने बाबुको उपचार पनि गराउनेछौँ।
हवस् हवस् हवस्, अब हजुरको ईश्वरको खबर। म त त्यो रात मिल्ने भनेर आज त ऊ उहाँ गाविसमा गएको थिएँ।
भन्नाले सिमिचो जानुभयो। कति मिल्यो रात?
सिमसेर गएर है मिल्यो होला त्यही 10-10 किलो भन्नेमा त्यही 20 किलो, 20 किलो।
कति मिल्यो रात? 20 किलो मिल्यो। हुन्छ बुवा, हामी अहिले जान्छौँ, आफ्नो ख्याल गर्नुहोस् है, बच्चाको ख्याल गर्नुहोस्, बच्चालाई तातो पानी।
हजुर हजुर हजुरले यतिलाई उपचार गरिदिनुहोस्, अरू मेरो उपाय छैन। अरू म त यति अब उमेर पुग्यो, अब
बाबु हामी अहिले जान्छौँ, तिमीलाई निको हुन्छ है, पिर नगर है। तिमीलाई निको हुने मन छ नि, दाइ जस्तै ठिक हुने मन छ नि तिमीलाई है?
भुसका त भुस
है
यसलाई केही भएको छैन, यसैलाई गर्नु पऱ्यो यो रोग लाएर यो गतिलो फेरि स्वभावको योभन्दा यो स्वभावको केटा
ठिक छ बुवा, पिर नगर्नुहोस्। असल छन् एकदम, पढ्न पनि ठिक छन्।
पढाइमा पनि छ, यो एकदम कडा छ बोलीमा पनि।
हजुर हजुर।
हजुर तपाईँ बस्नुहोस् भन्ने यसो उसो बाहिरको मान्छे आउँदाखेरि यो छ ठाठाडे।
हो र बाबु,
यो त पागल हो, यो त पागल हो
अब राम्रो हुनु पऱ्यो है, अब राम्रोसँग पढ्नु पऱ्यो। बाबालाई हेर त, त्यो बाबाको अरू कोही पनि छैन तिमी बाहेक।
भनेपछि अब
तिमी दुई भाइले बाबालाई राम्रोसँग ख्याल गर्नु पऱ्यो, काममा सघाउनु पऱ्यो, बाबालाई पाल्नु पऱ्यो है। ए जस्तो बुढो बाबाले तिमीलाई पाल्नु भएको छ है। बुबा हामी जान्छौँ अहिले है, राम्रोसँग बस्नुहोस्।
हस् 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 बस्ने बसेकै छु। अब के गरौँ, घर यस्तै छ।
घर हेरौँ न खै एकचोटि कस्तो छ खै, सबै गएको छ।
अब लिपेको नि पानीले कता छ गएको छ पानी सुँगुरको खोर ल हेर
अब राति पानीभित्र पस्छ कि पस्दैन बुवा? ए भैँसी नि पाल्नु भएको छ है बुवाको। यतापट्टि भैँसी गोठ रहेछ, गोठ पनि सानो रहेछ।
ल हेर ए धेरै एउटा छाप्रो
हजुर, भैँसी पाल्नु भएको छ, घर पनि सानो यतापट्टि घर रहेछ।
त्यही हो, यही हो मेरो यति हो एरिया।
भित्रपट्टि उहाँको यो घर हो, सुत्ने पनि उहाँ यहीँभित्र सुत्नुहुन्छ, खाना पकाउने पनि हो, थोरै खाना पकाउनु भएको छ हेर्नुहोस्। सबै सुत्ने खाने सबै एकै ठाउँ गर्नुहुन्छ। पानी पर्दा भित्रै पानी पर्छ, थोरै मकै छ यहाँ।